कानुन परिमार्जन, संस्थागत प्रबन्ध र कानुन कार्यान्वयन, इन्फोर्समेन्ट, लिगल इन्फोर्समेन्टलाई पनि सरकारले सँगसँगै अगाडि लगेको छ। त्यसै सन्दर्भमा मैले अब अघि सुरुमा भन्न छुटेका विषयहरू एक दुईवटा निवेदन गर्छु। हामी चाहिँ बिचमा काम गरिरहेको थियो मन्त्रालयले, बिचमा चाहिँ समस्यागत यो सहकारीको विषयमा संसदीय छानबिन समिति गठन भयो र त्यसको प्रतिवेदन पनि हामीलाई प्राप्त भइसकेपछि मन्त्रालयले वे आउट गरेको र प्रतिवेदनमा आएका विषयहरू केही चाहिँ फरक परे, मैले यो भन्नै पर्छ। त्यसो हुनाले नि त्यो छलफलमा अझै हामी छौँ। हामी छिटोभन्दा छिटो यो निष्कर्षमा पुर्याउँछौँ र जुन पाटोबाट भयो भने यी संस्थाहरू हामी क्रियाशील गर्छौँ। मैले मन्त्रालयको सचिवको हैसियतले यो सम्मानित चाहिँ समितिमा यति कुरा भन्नै पर्छ। हामी जसरी भए पनि छलफलमा लगेर टुङ्गो पुर्याउँछौँ, चाहे अहिले भइरहेका संस्थाबाट थप कानुन परिमार्जन गरेर तिनलाई नै कार्य जिम्मेवारी दिने, जस्तै हामीसँग कर्जा सूचना केन्द्र अहिले पनि छ, त्यसैमा थप गरेर सहकारी कर्जा पनि किन नलिने भन्ने र समितिको सिफारिस पनि त्यही छ। त्यस्तै निक्षेप तथा कर्जा शोषण कोष अहिले पनि क्रियाशील छ भने त्यसमा सहकारीको कोष छुट्टै राख्ने गरी ब्याङ्कमासँग नमिसाउँ, छुट्टै राखेर त्यही संस्थाले चलाउन त किन सकिँदैन भन्ने पक्षमा पनि हामी अर्थ मन्त्रालयसँग निरन्तर संवाद र छलफलमा छौँ। छिटोभन्दा छिटो निष्कर्षमा पुग्नुपर्छ भनेर मन्त्रालयले काम गरेको बेहोरा निवेदन गर्छु। त्यस्तै गरेर सहकारी कर्जा असुली न्यायाधिकरण मन्त्रालयले एक चरण चाहिँ क्याबिनेट पुर्याइसकेका थियो, तर केही कारणले फर्केर आएपछि अहिले चाहिँ हामीले त्यो तयारी गरिसकेका थियौँ, अध्यक्ष पनि तोकिसक्नु भएको थियो, तर समितिको सिफारिसमा के आयो भने ऋण असुली न्यायाधिकरणमा बेन्च थपेर जाने भन्ने सिफारिस परेको र त्यो संसदीय समितिको प्रतिवेदनलाई सरकारले इन्डोर्स गरेको, क्याबिनेटले इन्डोर्स गरेको हुनाले त्यसमा चाहिँ अब माथिल्लो निर्णयबाट फेरि हामी चाहिँ आधार कार्ड अप्सनसहित हामी लान्छौँ। त्यसमा चाहिँ संशोधन भएर आएपछि अनि हामीले कर्जा असुली सन्दर्भमा नयाँ कर्जा असुली न्यायाधिकरण सहकारीको सन्दर्भमा गठन गर्ने वा अहिले भइरहेको ऋण असुली न्यायाधिकरणमा बेन्च थपेर जाने भन्ने विषयमा पनि हामी निष्कर्षमा पुग्छौँ र त्यसलाई पनि कार्यान्वयन गर्छौँ। तर हाम्रो चाहिँ आम चाहिँ सहकारी अभियन्ताहरू, यसका विज्ञहरू, मान्यज्यूहरू, सरकार, हामी सबैको चाहिँ एउटै चाहिँ छलफलको विषय कहाँ छ भने नियामकीय संस्था कस्तो बनाउने, त्यसको कार्यक्षेत्र कति हुने, त्यसले के के गर्न पाउने, के के गर्न नपाउने र कहीँ चाहिँ गल्ती भेटियो भने कारवाही कसले गर्ने भन्ने कुरो महत्त्वपूर्ण छ। मान्छेलाई लास्टमा लाने त त्यही हो, त्यो वित्तीय कारवाही होस् अथवा चाहिँ जरिमाना कैद जे होस्, त्यो हामीले कानुन सम्मत रूपमा देखाएनौँ भने हामीले सोचे अनुसारको चाहिँ सञ्चालन हुन सक्दैन कि भन्ने लागेको हुनाले त्यहाँ चाहिँ हाम्रो छलफल चाहिँ बढी जरुरी छ भन्ने लाग्छ। अब अघि चाहिँ यो उत्तर विधायकी परीक्षणको सन्दर्भमा डाक्टर खिमलाल देवकोटा सरले राख्नुभएको विषयमा मैले एउटा कुरा चाहिँ थप्ने चाहिँ अनुमति मागेँ। एकदम राम्रो कुरा, मैले पनि अनुभूत गरेका कुराहरू राखिदिनु भयो, एकदम मलाई पनि ज्ञान भयो। म अलिकति यस्तो विषयमा चासो पनि राख्छु। एउटा कुरा चाहिँ कानुन यसरी बनिसकेपछि वाइडर सर्कुलेसन भयो कि भएन भन्ने पनि परीक्षण हुनुपर्छ। कानुन बन्यो किन कानुनको अज्ञता क्षम्य हुँदैन हामी भन्छौँ, तर आम पब्लिकले कानुन थाहा पाए पाएन, त्यो कार्यान्वयन गर्ने संस्थाले थाहा पाए पाएन भन्ने कुरा चाहिँ हामीले परीक्षणमा हेर्नुपर्छ, त्यो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। र साथसाथै स्टेक होल्डरको इङ्गेजमेन्ट पनि हुनुपर्छ। कानुन बनाउँदाखेरि स्टेक होल्डरको इङ्गेजमेन्ट पनि हुनुपर्छ। एकाङ्की तरिकाले कानुन बनाइयो भने त्यो कार्यान्वयन योग्य हुँदैन। त्यसमा कानुन तर्जुमा गर्दा स्टेक होल्डरको इङ्गेजमेन्ट पनि सँगसँगै हुनुपर्छ। अब यसमा अघि एकजना मान्यज्यूले राखेको विचार एकदम मलाई मनमा लागेको छ। यस्ता विषयहरूमा हामी कुनै उसमा बाँडिनुभन्दा राष्ट्रिय चिन्तनमा बाँडियौँ भने एकै ठाउँमा पुग्छौँ भन्ने मलाई लाग्छ। मैले साङ्केतिक रूपमा यति मात्रै भने। त्यसो हुनाले यो विषयहरू हामी बाँडिएर होइन, एकजुट भएर गर्ने विषय हो। समस्या आएपछि हामी भाग्ने होइन। अहिले समस्या धेरै सबै 31,000मा कतिमा आएको छ र? तर आएका समस्या किन यो सेन्सिटिभ छन् भने यो ब्याङ्किङ वित्तीय संस्थाको चाहिँ समस्या कस्तो हुँदैछ भने सहकारीमा समस्या आयो भनेपछि पैसै नचाहिएको मान्छे नि गएर सहकारी मेरो पैसा ल्याऊ भन्नु लाग्यो, अन्त जस्तो हुँदैन। यसले गर्दा पनि हामीलाई समस्या अनट्रस्ट भयो, अविश्वास बढ्यो। होइन मेरो संस्था त ठिक छ भनिदिने चाहिँ भनिदियो भने त त्यो मान्छेहरू ती पब्लिकहरू त ढुक्क हुन्छ, मेरो संस्था बिग्रिएको छैन, त्यो भन्न जरुरी छ भनेर अहिले हामीले चाहिँ समस्या उन्मुखहरू पनि अध्ययन गर्न पठाएको अघि नै मैले निवेदन गरेँ। त्यति भइसकेपछि समस्या उन्मुखहरू के हुन् त भनेर एउटा प्रतिवेदन आइसकेपछि ए होइन सबै ठाउँमा त समस्या रहन्छ है, केही संस्थामा मात्र रहेछ भनेर आम पब्लिक ढुक्क हुनुहुन्छ र आफ्नो व्यवसाय आफ्नो चाहिँ कानुन सम्मत रूपमा आफ्नो सहकारीहरू सञ्चालन गर्नुहुन्छ। किन हामीले सहकारीको विकल्पै छैन अहिलेसम्म। अहिले हामीले जे स्वीकारेका छौँ अहिलेको अवस्था हामीसँग सहकारीको विकल्प छैन। विकल्प भनेको बिग्रेकालाई सुधार्ने हो, समस्यालाई हल गर्ने हो। यति मात्रै मैले निवेदन गरेँ। त्यसपछि अब यो अलिकति मैले थोरै चाहिँ राख्नै पर्यो।
नियमनमा अहिले हामीले धेरै कुरा आयो, प्राधिकरणका कुरा आयो, कसरी जाने भन्ने कुरा आउँदा मैले थोरै डिस्क्लोजर पछिलाई सजिलो हुन्छ भने मैले उठाउँछु। अहिले मन्त्रालयले गरेको डिस्क्लोजर नियमनको के हो भने कुनै पनि प्राधिकरण खोलेर अथवा चाहिँ केन्द्रमा रजिस्ट्रारमा 200 कर्मचारी थपेर 31,000, आज 31,000, भोलि चाहिँ गठन गर्दा 50,000 होलान्, ती सबै संस्थामा सरकारको निकाय पुग्न सक्दैन। त्यसो भएर सरकारले पोलिसी रेगुलेसन गर्ने हो, त्यसको चाहिँ थर्ड पार्टी अडिट गर्नुपर्छ। थर्ड पार्टी रेगुलेसन अडिट गर्ने व्यवस्थाले गयौँ भने इन्डिपेन्डेन्ट अडिटरहरू हुन्छन्, तिनलाई तिनको रोस्टर बनाइन्छ, क्वालिफिकेसन हेरेर, उनीहरूको एक्सपिरियन्स हेरेर, र तिनीहरूले चाहिँ गएर अडिट गर्छन्। त्यो अडिट फाइनेन्सियल अडिट होइन, प्रुडेन्सियल अडिट मात्रै गर्छन् र रिपोर्ट दिन्छन्। उनीहरूले कसलाई दिन्छन् रिपोर्ट भन्दाखेरि सम्बन्धित संस्थालाई दिन्छन्, त्यहाँको पालिकालाई दिन्छन्, पालिकाको क्षेत्राधिकार हो भने। अनि त्यसपछि हामीले जुन नियमन निकाय भनेर माथि पोलिसी निकाय गराउँछौँ त्यहाँ दिन्छन् र त्यो प्रतिवेदनमा फल्ट छ त्यसमा भने करेक्सन गर्ने अथोरिटी अब हामी कानुनमा राख्नु पऱ्यो। सहकारी ऐनमा त्यो नियमन निकायलाई पनि दिने हो अथवा रजिस्ट्रारलाई दिने हो। हाम्रो जम्मा दुईवटा निकाय अहिले हामी परिकल्पना गरेका छौँ। भोलि प्राधिकरणै गऱ्यो भने प्राधिकरणलाई दिउँला। त्यो चाहिँ कहाँ दिने हो त अधिकार, कारवाही गर्ने अधिकार त्यो चाहिँ हामीले दुई किसिमले दिनुपर्छ। एउटा संस्थालाई हामी वित्तीय पेनाल्टी मात्रै गर्छौँ संस्थालाई, तर पदाधिकारीलाई हामी चाहिँ जरिवाना पनि गर्छौँ, कैद पनि गर्छौँ, गर्नुपर्छ कानुनमा। त्यो गरिएन भने कानुन कार्यान्वयन आफैमा हुन सक्दैन। त्यसो हुनाले हामीले अर्को पनि के भने अन्तर्राष्ट्रिय अभ्यासबाट सहकारीका धेरै असल अभ्यासहरू छन्, तर हाम्रो अवस्था के हो त्यो हेरेर पनि राज्यले प्रबन्ध गर्नुपर्छ भन्ने मलाई लाग्छ। जाउँला, त्यहाँ पुगौँला। अहिले हामी एकचोटि युरोप अमेरिका हुन सक्दैनौँ होला। त्यसो हुनाले हाम्रो क्षमताले भ्याउनेसम्म जाउँ, पछि हामी पनि युरोप अमेरिका हुने सपना त देखेकै छौँ त, त्यहाँ जाने नै हो। त्यसो हुनाले अहिले चाहिँ राज्यले न्यूनतम प्रबन्ध गरेर जानुपर्छ भन्ने मन्त्रालयको धारणा छ। यसमा चाहिँ विज्ञहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ, आफ्नो अनुभव दिनुहुन्छ, आफ्नो चाहिँ विचार दिनुहुन्छ भन्ने विषयमा म बढी विश्वास राख्छु। र यहाँहरूलाई हामी यो नियामकीय संस्थाको चाहिँ परिकल्पनाको एउटा फर्स्ट ड्राफ्ट गरिसकेपछि एउटा लेभलमा हामी इन्ट्रेक्सन पनि गर्नेछौँ, आमन्त्रण गर्नेछौँ। त्यो विषय पनि मैले अहिले यो सन्दर्भमा निवेदन गर्छु। दोस्रो चाहिँ समस्याग्रस्त भइसकेपछि हेरियो भन्ने विषयमा अहिले त्यो दफा 98लाई पनि मैले जोडेँ। हो, हामीले वान टु वान अनुगमन निरीक्षण गर्न नसक्ने नै अवस्था, सकिँदैन, जनशक्तिले पनि सकिन्न, वित्तीयले पनि सकिन्न, 31,000 संस्थामा हामी जान सक्दैनौँ। तर उजुरीको आधारमा, गुनासोको आधारमा हामीले चाहिँ अनुगमन निरीक्षण गरेकै छौँ र समस्याग्रस्त भएको पनि उजुरी र गुनासोकै आधारमा भएको हो र कानुनसम्मत रूपमा त्यहाँ 5वटा आधारहरू तोकिएको छ। ती 5वटा आधारहरू फुलफिल नभइकन हामीले समस्याग्रस्त घोषणा गरेका छैनौँ। र समस्याग्रस्तको काम ढिलो भयो भन्ने सन्दर्भमा अहिले त्यहाँ हामीले अस्थायी दरबन्दी सिर्जना गरेर यसै हप्ता हिजो नै मैले थप कर्मचारी परिचालन गरिसकेका छु। हिजो नै थप सुरक्षा प्रबन्धहरूको लागि एउटा प्रहरी इन्सपेक्टरको कमान्डमा एउटा टोली पठाउने भनेर निर्णय पनि भइसकेको छ, गृह मन्त्रालयले पठाउँदैछ। यी कुराहरू गरेको हामीले समस्याग्रस्तमा हामीले टेकओभर गरेका सहकारीको छिटोभन्दा छिटो फरफराक गर्ने कुरामा हामी अत्यन्त मन्त्रालय चाहिँ गम्भीर स्थितिले लागेका छौँ, गम्भीर रूपमा लागेका छौँ र समिति पनि त्यही अनुसार क्रियाशील छ। हामीले ती प्रबन्धहरू मिलाएका छौँ। मैले यति चाहिँ यहाँहरूलाई अहिले हामी के गरेका छौँ भन्ने विषयमा मैले निवेदन गरेँ। अब अन्तिममा मैले एउटा विषय निवेदन गर्छु र मेरो भनाइ अन्त्य गर्छु। म अर्को एउटा कार्यक्रममा पनि जानुपर्ने भएको सभापतिलाई मैले जानकारी गराइसकेको छु। यो सङ्ख्या यकिन भएन भन्ने कुरा चाहिँ केही हदसम्म सत्य हो, तर अब हामी सङ्ख्या यकिन गर्छौँ। 7 प्रदेशमा 7वटा चाहिँ टोली पठाएर हामीले सङ्ख्याको लेखिदेखेर केही अरू डेटाहरू, म्याक्रो डेटाहरू चाहिँ हामीले कलेक्सन गरिसकेका छौँ र हाम्रो टोली गइसकेका छ प्रदेश प्रदेशमा, 7 प्रदेशमा 7जना अधिकृत कर्मचारी पठाएर हामीले यसलाई कलेक्सन गरेका छौँ। अब यसको फ्याक्ट के हो त, कतिवटा चाहिँ सञ्चालनमा छन्, कतिवटा छैनन्, त्यसमा डिपोजिट सङ्ख्या कति छ, लेन्डिङ कति छ, होइन, मेम्बर कति छ, यी सबै कुराहरू म्याक्रो डेटाहरू हामीले फाइनेन्सियल भन्दा पनि त्यस्ता किसिमका डेटाहरूको लागि हामीले टोली परिचालन गरेका छौँ। 4वटाको आइसकेका छ, हामी एनालाइसिसमा छौँ, 3टा चाहिँ आउने क्रममा छ, त्यो कुरा हामी गर्छौँ। र अघि उठेको यो सेन्ट्रल डिपोजिटरी, अब यो सहकारीको तथ्याङ्कहरूलाई चाहिएकै बेला खोज्दै हिँड्ने होइन, मुलुकभरि यत्रो छरिएका संस्थामा हामी तथ्याङ्क खोज्ने हिसाबमा लाग्यौँ भने त कहिले पनि टुङ्गोमा पुग्दैनौँ। त्यसो हुनाले सेन्ट्रल डिपोजिटरी जहाँ जसले काम गरे नि बेसिक तथ्याङ्कहरू चाहिँ सेन्ट्रल डिपोजिटरी हुने सिस्टम चाहिँ बनाउनुपर्छ भनेर त्यसमा पनि हामीले काम गरिरहेछौँ। अहिले हामीसँग भएको कोपोमिसलाई त्यो प्रणालीमा परिवर्तन हामी यो अपडेट गर्दैछौँ। कोपोमिस अनिवार्य गर्ने, कानुन त अनिवार्य गर्ने र कोपोमिसमा चाहिँ न्यूनतम तथ्याङ्कहरू सेन्ट्रल डिपोजिटरीमा आउने। उहाँहरू आफ्नो अपरेसन गर्न स्वतन्त्र हुनुहुन्छ, तर सेन्ट्रल डिपोजिटरीमा एउटा संस्था दर्ता भए त्यहाँ दर्ता हान्नै पर्यो।
एउटा सदस्य थप भए थप गर्नै पर्यो, एउटा सदस्यले छोड्नु भने छोड्नै पर्यो। त्यो किसिमले हामीले चाहिँ कोपोमिसलाई नै अपडेट गरेर जाँदैछौँ। यो विषय पनि मैले आजको यो समितिको बैठकमा जानकारी गराउँछु। र अन्तमा हामी कानुन परिवर्तनको कुरा गरिरहँदा अहिले हामीले राज्य प्रणालीका कुराहरू विज्ञहरू हुनुहुन्छ, तर अघि मैले सुरुमै भनेको राष्ट्रिय मापदण्ड भनेको हुनाले यी सहकारीको यो सबै कुरालाई हेर्दै जाँदा हामी केही कुरामा चाहिँ हामीले पुनर्विचार गर्नुपर्ने भने जस्तो लाग्छ। खास गरेर यो ऋण तथा बचत सहकारीमा हामीले अहिलेको प्रोभिजनले पुग्छ जस्तो मलाई लाग्दैन। त्यसो हो भने एउटै राष्ट्रिय ऐनबाट चलौँ, कार्यक्षेत्र बाँडौँ, काम आफ्नो आफ्नो गरौँ, तर एउटै राष्ट्रिय ऐनबाट चल्न सकिन्न र त्यो हिसाबले गयौँ भने हामीले चाहेको रिजल्ट चाहिँ दिन्छ र हाम्रा सहकारीहरूले राष्ट्रको आर्थिक विकासमा योगदान पुर्याउँछन् र त्यसले सामाजिक सांस्कृतिक रूपान्तरण पनि गर्छन् र मुलुकले खोजेको दिशानिर्देश हुन्छ भन्ने मलाई लाग्छ।